मङ्गोल माथि जान्छ, मङ्गोल माथि पुग्छ। मूलवासीले आफ्नो ठाउँ रोज्छ, म आफ्नो ठाउँमा आफ्नो बास लिन्छ। अहिले हामी अल्पत्रमा छ, हाम्रो घरमा चोर बसेको छ, फट्टा बसेको छ, हाम्रो घरमा लुच्चा बसेको छ, जेनी बसेको छ हाम्रो घरभित्र हो। खास गरी हामी चाहिँ जन्म जन्मैदेखिको मङ्गोल हो, बिचमा भएको मङ्गोल होइन, कसैले बनाएको मङ्गोलै होइन। हामी चाहिँ जन्म जन्मैदेखिको मङ्गोलहरू हो। आज हामी मङ्गोलहरूलाई शासकहरूले सबै अमङ्गोल बनाएर हामीलाई यत्रो दुःख दिएको छ। म एउटा पञ्चशील आधार भएको मान्छेले मैले झुटा बोल्नु मिल्दैन। अहिले यो आउँदाखेरि मलाई अति नै राम्रो, अति नै धेरै खुसी भएको छ। अब यो म पनि सिकाउनु पर्ने थियो, 73 वर्ष भयो, मेरो उमेर गयो। मलाई पहिला त सुनेकै थियो, गोपाल गुरुङजीले चाहिँ एउटा सङ्गठन ल्याएको थियो यहाँ। त्यतिखेर गुम्बा व्यस्त थियो, पहिला गुम्बा सुरत थियो। त्यतिखेर एउटा चाहिँ खुकुरी र एउटा कुखुरा बालेको चिन्ह पनि आएको थियो, यहाँ भोट हाल्ने भन्ने मान्छे पाएको थियो। त्यो बेला मैले होस भएकोदेखि अहिले यो ठाउँ अर्कै परिवर्तन हुन्थ्यो, म पनि केही लाग्थ्यो, मलाई चासो भएन। हामी पनि के के भनेदेखि यो मन्तव्य कार्यक्रममा त मलाई कुनै कुरो थाहा नभएको कारणले अहिले कुन तरिकाबाट के गर्ने भने अलिकति सानो एउटा प्रशिक्षण मात्रै पाएँ मैले। अलिक अरू कुरो त मैले यता सङ्घपट्टिको कुरो त मलाई थाहै हुँदैन, थाहा पाएको छैन, भर्खर नै छ। र यहाँ आउने सम्पूर्ण मित्रहरू, अब सम्पूर्ण हाम्रो यो सङ्घको कार्यकर्ताहरू सबैलाई मेरो मबाट लासो फ्याफुल्ला टसितले खास मादम थेङ्बा भाषण धम्ने आहा यागी छोएर धम्नु। खास गरी यो कुरो चाहिँ हाम्रो बुद्धको पञ्चशीलभित्र कुरा आयो। यो बुद्धको पञ्चशीलले तपाईँहरूले मनन गरे भने यो देश उज्यालो हुनलाई समय लाग्दैन, याद गर्नु। म 5 सालमा जन्मेर म 21 साल उमेरदेखि तामाङ समाज लागेको मान्छे, आजसम्म मैले यो ज्ञान पाएको छैन। उल्टो ज्ञान र एउटा विद्या हाम्रो 18 जात सुन तामाङको एउटा धर्म, भाषा, संस्कृति पहिचान भन्ने चाहिँ पायो, यो ज्ञान पाएको छैन। त्यो कारणले आज हामीले तपाईँहरूले के भने जति म आएको छ यहाँ काभ्रे जिल्लामा जन्मेर अहिले 4 जिल्ला मैले यो धर्म बाटो रोजब गरेको छ, धर्म भेद बाटो। र अहिले यो आउँदाखेरि मलाई अति नै राम्रो, अति नै धेरै खुसी भएको छ। अब यो म पनि सिकाउनु पर्ने थियो, 73 वर्ष भयो, मेरो उमेर गयो। मलाई पहिला त सुनेकै थियो, गोपाल गुरुङजीले चाहिँ एउटा सङ्गठन ल्याएको थियो यहाँ। त्यतिखेर गुम्बा व्यस्त थियो, पहिला गुम्बा सुरत थियो। त्यतिखेर एउटा चाहिँ खुकुरी र एउटा कुखुरा बालेको चिन्ह पनि आएको थियो, यहाँ भोट हाल्ने भन्ने मान्छे पाएको थियो। त्यो बेला मैले होस भएकोदेखि अहिले यो ठाउँ अर्कै परिवर्तन हुन्थ्यो, म पनि केही लाग्थ्यो, मलाई चासो भएन। हामी पनि के के भनेदेखि खास गरी हामी चाहिँ जन्म जन्मैदेखिको मङ्गोल हो, बिचमा भएको मङ्गोल होइन, कसैले बनाएको मङ्गोलै होइन। हामी चाहिँ जन्म जन्मैदेखिको मङ्गोलहरू हो। आज हामी मङ्गोलहरूलाई शासकहरूले सबै अमङ्गोल बनाएर हामीलाई यत्रो दुःख दिएको छ। म एउटा पञ्चशील आधार भएको मान्छेले मैले झुटा बोल्नु मिल्दैन, तर मेरो आधारले चाहिँ के हो भनेदेखि हजुरले चाहिँ आफ्नो धर्म, भाषा, संस्कृति भन्ने चाहिँ उहाँले चाहिँ 6वटा चाहिँ व्याख्या गरिदिनु भयो, 7 3वटा क, 7 3वटा 7। त्यो तपाईँले एकदम जटिल छ बुझ्ने, यो अब तपाईँले दोहोरी दोहोरी गर्नुपर्छ, यो प्रशिक्षण गऱ्यो भने धेरै राम्रो हुन्छ। र अब मबाट चाहिँ के छ भनेदेखि अब यो ठाउँमा म काभ्रे जिल्लामा आएर मैले 7वटा गुरुको ज्ञान लिएपछि मैले घर छोडेँ। म त सुकुम्बासी हो, म यो डाँडामा एउटा गुम्बा बनाइरहेको छ, यो गुम्बामा कति बाधा आयो थाहा छैन। अब बुद्ध आयो, डिस्पो आयो, हरेक चिजले मलाई दुःख दियो। दुःख दिँदा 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 दिँदै दिक्कै लागेर मलाई निकाल्न नसकेर यहाँको मान्छे कोही मैत्री मङ्गल गयो, मलाई तार्न नसकेर ज्ञानै तार्नु नसक्ने रहेछ। अहिले कोही मङ्गल त्यो मैत्रीमा गएको छ, कोही भैरवमा गएको छ, कोही म तामाङ भएर हिन्दू भएर हिँडेको छ। मैले होइन, हामी त 18 जात सुन तामाङ त हामी त मङ्गोल त हामी त बुद्धिस्ट हो भनेपछि तपाईँहरू किन हिन्दू भन्छ, किन मङ्गोल भन्छ, किन मैत्री भन्छ भने मैत्री म 3 वर्ष अध्ययन गरेँ म खालबाट गएर, त्यसको विद्या मलाई यस्तो थाहा भयो, भविष्य छैन। त्यो कारणले त्यो त रात दिन मिल्छ, त्यो जान्दैछ, हामीसँग त रात दिन छैन। बुद्धले आजदेखि 30 करोड अगाडि पालदेखि आजसम्म बुद्धको भजन छोडेको छैन, अक्षर छोडेको पनि छैन, भजन छोडेको पनि छैन, नियम छोडेको पनि छैन। भने त्यो चिजले छोडेर डरको ललचमा हिँडेर कोही कता हिँड्ने, कोही कता हिँड्ने। हुन त हामी तामाङ गरिब छ, दासी गर्यो, दासी गरेर खानु नपाएको कारण त गर्नै पर्यो। 5 रुपियाँ पैसा मैले 10 रुपियाँ पैसा दिएपछि त रोड लागिहाल्छ, त्यो बाटो पनि बिग्रेको छ। अब हाम्रो मङ्गोल मूलवासीले यो एक बोतल रक्सी 5 रुपियाँ पैसा चाहिँ नहेर्ने, आफ्नो पहिचान हेर्ने, आफ्नो धर्म हेर्ने, आफ्नो संस्कार हेर्ने, आफ्नो संस्कृति हेर्ने भने चाहिँ धर्म पनि छोइ हामीले गर्छ, भाषा पनि चाहिँ यहाँ तामाङ जम्मा पाउँका है। अब संस्कृति पनि चाहिँ लामा से कारमा थाङ्गो सो भाडेकोलाई चाहिँ संस्कृति भयो, त्यो संस्कृति बाटो भगवान्को चित्तहरू देखायो, त्यो एउटा संस्कृति बन्यो। पहिचान के हो भनेदेखि मङ्गोल हो, हाम्रो पहिचान मङ्गोल हो। मङ्गोलको बन्ने ठाउँ कुन हो? गोम्पा हो। गोम्पा किन बनायो? 18 तामाङ त 18 तामाङको धर्म, भाषा, संस्कृति, पहिचान चिन्ने ठाउँ हो। त्यो गोम्पालाई तपाईँहरूले बुझ्नुपर्छ, गोम्पालाई चिन्नुपर्छ। सिन्धुली जिल्लामा 400वटा गोम्पा चाहिँदैन, एउटा गोम्पा भए, एउटा विद्वान लामा भएपछि त्यसले नै समाप्त गर्छ। मङ्गोललाई उदाहरण गोम्पा हो, तपाईँले याद गर्नु। हामीले एउटा बुद्धले भनेको छ, 50 जनालाई एकजनाले पिरे भने 50 दबाएर पाप लाग्दैन भनेको छ। रातो लुगा झुन्डी आएर जानु भनेको छ, हामीले रातो लुगा खोलेर जाऊ, झुन्डाएर त्यहाँ जानुपर्छ लट्नु भनेको छ। किन भने त्यो अन्य अत्याचार भएपछि जानुपर्छ, हामी पर्दैन त। उहाँले अहिले तपाईँहरूले भनेको छ कि त मैले त तामाङ भाषा प्रष्टै भन्थ्यो, अब कोही अरू नबुझ्ने होला होइन। त्यो कारणले मैले नेपाली भाषा पढेको आउँछ। पहिले पनि यहाँ आउँदाखेरि मैले चाहिँ तामाङ भाषाबाट प्रचार गर्दाखेरि, यो छोएको भाषा गर्दाखेरि सबै यो तामाङ भाइएको थियो। मैले के के कुरो गरेँ बुझ्दै बुझ्दैन भन्ने भए जब नेपालपट्टि गऱ्यो अनि त्यहाँदेखि खुसी लागेको सुन्थ्यो भएर यो अहिले मैले यो गुम्बा बनाएको 31 वर्ष भयो, मैले घर छोडेको, म एक्लै नै छ भनौँ। अब एउटा परिवार सानो सानो छ, घर जग्गा खेती केही छैन, मैले एउटा गुम्बा मात्रै छ। त्यो गुम्बाले अहिले 15-20 जना पालिरहेको छ। यो ढाँडा गुम्बामा 5-13वटा ढुङ्गा थियो, बाख्रा खसी बोका काट्ने, बाली काट्ने, पोथी काट्ने, हाँस काट्ने, कुखुरा फुल चढाउने, के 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 3 तोड त त्रिशुल थियो। भोलि 49 सालमा मैले चाहिँ अब यो एउटा यो त जङ्गल थियो, 8वटा ठुल्ठुलो वृक्ष सब बोडाहरू पनि थियो त्यो डाँडामा। त्यसमा मलाई इच्छा लाग्यो, पहिले यो डाँडा रोज्यो, त्यो सकिनँ। यतापट्टि एउटा उतिकै साँगडो भएर त्यो डाँडामा अहिले गुम्बा स्थापना गरेको अहिले 29 वर्ष भयो। अब मैले 49 सालमा स्थापना गरेँ। त्यतिखेर मलाई सबैले चाहिँ मेमे भनेर मान्यो, बुझ्नुभयो। भित्र आत्मामा चाहिन्छ, आत्मसिद्ध चाहिन्छ, आत्मशुद्ध चाहिन्छ। सबैले त्यो उनीहरूको राजनीति नहेर्ने सबैले छोड्यो मलाई। यता छोड्यो उताबाट आउँछ भएर फेरि यता छोड्यो उताबाट आउँछ, म त खाली त हुँदैन, किन सत्यलाई खाली हुँदैन हो। त्यो चाहिँ हाम्रो मङ्गोल हो। मङ्गोलले आज सबैले बुझ्यो भने हाम्रो यो देश, हाम्रो अघि पनि चाहिँ हाम्रो यो जति उनीहरूले लुटेको, उनीहरू चाहिँ हामीले थिचो मरेको फर्किनुलाई धेरै समय छैन, धेरै धेरै लाग्यो 10 वर्ष, नत्र त छिट्टै हुन्छ। अहिले यति तपाईँहरूले बुझ्यो, उहाँले त्यो प्रवचन आयो, त्यो प्रवचनले मलाई धेरै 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 खुसी भयो। हामीलाई पनि गुरुले प्रवचनै दिएर लाउनु भएको हो भनेपछि यो प्रवचन चाहिँ तपाईँहरूले चाहिँ आफ्नो मूलवासी मङ्गोलको लागि दिएको प्रवचनलाई ध्यानमा राखेर 6वटा कुरोको व्याख्या तपाईँले लिनैपर्छ, म पनि लिनुपर्छ। यो कुरो त 3वटा साले के काम छ, 4वटा 3वटा काले के काम गर्छ, त्यो त लिनैपर्छ, मैले पनि लिनुपर्छ। तपाईँले भोलि भन्नुलाई मैले अहिले सक्दैन भने तपाईँले यो लिनैपर्छ, दोहोर दोहोरले लिनुपर्छ। यो कुरोबाट हामी प्रसिद्ध भएर जान्छ। हामी चाहिँ शिक्षा कम छ, शिक्षा नभएर यो दिमाग कम हुन्छ, दिमाग नभएर सुन्नु मान्दैन, सक्दैन। तपाईँले उठो फटाफट कुरो गर्नु यहाँ मान्छे थुप्रो आउँछ। त्यो डाँडा मैले झाँटोसी चलाउने हाडे खडे भए मान्छे लुडो हुन्छ। अहिले मसँग अब झाँटोसी चुरो बिटी माछा मासु बन्द भएको कारणले सत्य मान्छे भइरहन्छ, कुसत्य मान्छे आउनै सक्दैन। हो त्यो हो, यो हाम्रो मङ्गोलमा के हो। मङ्गोलभित्र जब गोपाल गुरुजीले चाहिँ उहाँको कुरो मात्रै सुनेको, आज उहाँको चाहिँ एउटा भजन पायो, मलाई अति खुसी भयो। मेरै अब 7वटा रिपोर्ट चाहिँ अवतारी ज्ञान पाएको जस्तो चाहिँ यहाँ पाएको छ। यो चिजले हामीले भन्नै पर्छ। म बुढो भएन म छोड्दैन, म पनि तपाईँहरूको अब पछिलाई हिँड्नु नसके पनि केही म पनि सहयोग दिन सक्छ। हजुरलाई चाहिँ म गर्नुपर्छ, सिन्धुली जिल्ला व्यापै गर्नुपर्छ। पहिला यो गेदौँ ल्याएको मैले नै हो, धर्म यो लामो ल्याएको यहाँ मैले यो ठाउँ पहिला दसैँ मान्थ्यो, त्यो अब कुखुरा काट्यो, बाली काट्यो, खङ्गन भोग काट्यो, त्यो सबै मैले बन्द गरेँ। यो जिल्लै बन्द गरेँ। तपाईँले सोध्नु यतातिर भनेपछि त्यो काम चाहिँ हामीले गर्नु पर्यो। अब यहाँ चाहिँ के भने मैले चाहिँ 81 तपाईँलाई यो नगरौँ भन्ने त आउँदैन। अब प्रशिक्षण लिँदै छोड्दै प्रशिक्षण लिँदै छोड्दै गरेपछि राम्रो हुन्छ। मैले मात्रै गरेँ मैले सकेँ भनेर हुँदैन। तपाईँले पनि मेरो त आत्मा लिनुपर्छ। म लामो भएर मैले जुट्टा पाउनु मिल्दैन। अब तपाईँले चाहिँ अघि भन्ने जस्तो तपाईँहरूले एउटा आत्मा म सोध्छु, यो खुकुरी किन ठाडो गरेको थाहा छ? याद छ तपाईँहरूलाई? भन्नु त कसैले, उहाँले सोधेको होइन, तपाईँले सोधेको। खुकुरी ठाडो किन गरेको
ओए खुकुरी ठाडो किन गरेको यसरी सुताको?
याद छ? मैले आत्मामा आइसक्यो। त्यो खुकुरी घोप्ट्याउने बित्तिकै समय फर्किन्छ। याद छ? त्यो खुकुरी किन ठाडो गरेको? अहिले खुकुरी खुल्ला छ, घोप्ट्याउने बित्तिकै यो संसार फर्किन्छ, मङ्गोल माथि जान्छ, मङ्गोल माथि पुग्छ। मूलवासीले आफ्नो ठाउँ रोज्छ, म आफ्नो ठाउँमा आफ्नो बास लिन्छ। अहिले हामी अल्पत्रमा छ, हाम्रो घरमा चोर बसेको छ, फट्टा बसेको छ, हाम्रो घरमा लुच्चा बसेको छ, जेली बसेको छ हाम्रो घरभित्र। हो, त्यसलाई घोप्ट्याउने दिनमा त्यो फट्टा सबै समाप्त हुन्छ, हाम्रो मङ्गोल सफल हुन्छ। र अब म त धेरै भन्नु आउँदैन। तपाईँले एउटा अघिको छवटा अक्षरको व्याख्या सबैले गर्नुपर्छ। यो म पनि सिकाउनुपर्छ, मैले लेखेर आउनु उहाँले अहिले म त्यो 3वटा साढे चारवटा कागज म पनि व्याख्या गर्नुपर्छ, भोलि अर्को पनि भन्नुपर्छ। हाम्रो पनि शिक्षा लिन्छ। यसले चाहिँ एकदम सानोतिनो नसुन्नु तपाईँले, ठुलो एकदम सबै ठुलो हो, ठुलो। त्यस्तो ज्ञान तपाईँले पाउनु सक्दैन, लिनु पनि गाह्रो हुन्छ। उहाँले कहाँबाट कति दुःख गरेर ल्यायो, कति सङ्कट गरेर ल्याएको कुरो हो त्यो, त्यसलाई सानो चिज सोध्नु हुँदैन। अब मलाई अरू भन्न त आउँदैन, म लामो भएर मैले जुत्ता कुरा धेरै मिल्नु भन्नु भट्याउनु मिल्दैन। हजुरलाई लामो भनेर मलाई चाहिँ के भनेदेखि एउटा 5 भित्रको भएको कुरो मैले गरिदिएको हो। अरू कुरो त मसँग थुप्रै छ दुःखको कुरा, अझै अर्को यस्तै प्रोग्राम होला, अब त्यसमा म पनि भन्नु सकिन्छ होइन। अहिले चाहिँ म यतिमा टुङ्ग्याउँछु। ल सो फ्यार भन्नु।